नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ प्रदेश नं. २ को प्रदेशसभा सदस्य विदेश्वर यादव बिक्की। उहाँ जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य समेत हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जसरी कि जनता समाजवादी पार्टी नेपालको नेतृत्वमा अहिले प्रदेश २ मा सरकार छ, तपाईँहरू सरकारमा हुनुहुन्छ। यो प्रदेश सरकार अहिले जसरी कि प्रदेश सभालाई अनिश्चित राखेर अथवा बन्दी बनाएर अथवा प्रदेश सभा सञ्चालन नगरेर अहिले खालि मन्त्री परिषद विस्तार अथवा मन्त्रीमण्डलमा हेरफेर लगायतका काम मात्रै गर्दै आएको छ। यो गतिविधि कहिलेसम्म चल्ने? अहिले जुन तपाईँहरूसँग सुविधाजनक बहुमत छ हरेक कुराको लागि, जुन विगतमा जुन तपाईँहरूसँग थिएन, एउटा सामान्य अवस्थाको सरकार थियो, पहिलेको र अहिलेको धेरै फरक छ। यो अहिले प्रदेश सभा किन बन्द छ त?
निश्चय नै प्रदेश सभा चल्नुपर्ने हो हैन। खास त्यसको लागि प्रयास पनि भएको छ। विगतमा यो कोरोनाको कारणले गर्दा अब केही अप्ठ्याराहरू भयो, त्यो कारणले गर्दा बन्द थियो। तर अहिले आएर अब जस्तो कि प्रदेशका नाम र राजधानी पनि बाँकी छ, त्यसको लागि दुई तिहाई बहुमतको आवश्यकता पर्ने हुन्छ र नाम र राजधानीकै लागि भएको लागि अहिले अब विभिन्न पार्टीहरूसँग एलायन्स गरेर दुई तिहाई बहुमतले पास गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा अब अहिले खास गरी विभिन्न पार्टीहरूसँग एलायन्स गरेर अगाडि बढ्ने र अब यो बिचमा दसैँ, दीपावली, छठको कारणले गर्दा पनि बन्द थियो। अहिले अब निकट अब नेक्स्ट विक सम्भवतः खुल्छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि चाडपर्वले गर्दा मात्रै बन्द थियो त अहिलेसम्म? जुन किसिमको कोभिडको कुरा गरौँ, कोभिडको त खास गरी प्रदेशमा कोभिडै छैन, कोभिड त्यहाँ कोभिड रहित भइसक्यो प्रदेश २ भन्ने भनिन्छ। चाडपर्वको लागि मात्रै बन्द थियो?
चाडपर्वकै लागि त होइन, जस्तो कि मैले आग्रह गरेँ कि नाम र राजधानीको लागि पास गर्नको लागि दुई तिहाई बहुमतको आवश्यकता पर्छ र हामीसँग जस्ट एउटा सामान्य बहुमत थियो, त्यो कारणले गर्दा अहिलेसम्म हुन सकेको थिएन। अहिले अब नाम र प्रदेश राजधानीको लागि नै अब पास गराउने भन्ने उद्देश्यले नै अब एउटा के भन्छ विभिन्न दलहरूसँग एउटा मोर्चाको भयो र केन्द्रदेखि लिएर प्रदेशसम्म अहिले मोर्चाहरू बनेको छ र त्यो एउटा राजनीतिक परिस्थितिको कारणले गर्दा पनि भएको हो। किनभने अब यहाँ त्यत्रो ठुलो नेपाली जनताले आन्दोलन गरेर ल्याएको उपलब्धिहरू गणतन्त्र, धर्मनिरपेक्षतादेखि लिएर संहितादेखि लिएर सबै खतरामा थियो। एउटा आदरणीय ओलीजीको नेतृत्वमा प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा अब संसद नै विघटन गर्ने, पटक पटक संसद नै विघटन गर्ने र उपलब्धिहरूलाई समाप्त गर्ने भन्ने एउटा जुन परिदृश्य क्रिएट भएको थियो, त्यसको विरुद्धमा यो देशको खासमा लोकतन्त्रको रक्षाको लागि एउटा परिस्थितिवश विभिन्न पार्टीहरूले मोर्चा बनायो र त्यही अनुरूप प्रदेशमा पनि मोर्चा बनेको छ। र अहिले अब त्यो के भन्छ यो छठ मेन पर्वहरूकै कारणले नै भएको थियो, किनभने दसैँभन्दा अगाडि हाउस चलेकै थियो र अहिले अब यो छठसम्मको लागि स्थगित भएको थियो। अहिले अब सुरु हुन्छ, खुल्छ।
भनेपछि आठौँ अधिवेशन अब सुरु हुन्छ भनेपछि कहिलेसम्म त्यसको विषय अहिले कुनै किसिमको छैन। प्रदेश सरकारले खालि आफ्नो मन्त्री परिषद विस्तार अथवा गठबन्धनका दलहरूलाई सरकारमा ल्याउने प्रयासमा मात्रै देखिएको छ। यसका विषयमा छलफलहरू भएको छैन भन्ने कुराहरू छ।
होइन, त्यो त एउटा प्रक्रिया नै हो। अब सहमत के भन्छ अब मोर्चा भएपछि उहाँहरूको समर्थन भएपछि सरकारमा ल्याउनु स्वाभाविक कुरा हो। त्यो पनि एउटा प्रक्रिया तहत नै भएको हो। र अगाडि अब खास मेन उद्देश्य भनेको प्रदेशको नाम र राजधानी नै हो। त्यसकै लागि अहिले यो सरकारमा पनि उहाँहरूको इन्भल्भमेन्ट जुन गराएको छ, यो नाम र प्रदेशको पास गराउनकै लागि हो खास।
हजुर, भनेपछि आगामी अधिवेशनबाट प्रदेशले आफ्नो नामाकरण आफ्नो जुन प्राथमिकतामा थियो प्रदेशको सबभन्दा पहिला जुन नामाकरण गर्नुपर्ने त्यो नाम पाउँछ प्रदेश २ ले।
निश्चय नै, निश्चित पाउँछ।
हजुर, तर प्रदेशको २ नामाकरणका विगतमा पनि नामाकरणमा जुन अब तपाईँहरूको एउटा मधेस प्रदेश थियो सत्तारूढ दलको, अहिले जुन फुटेर जुन प्रमुख प्रतिपक्षी भएको छ लोकतान्त्रिक समाजवादी पार्टी, त्यसको पनि मधेस प्रदेश नै थियो। तर जुन विपक्षमा थिए तिनीहरू अहिले सरकारमा आएको छ, तिनीहरू मधेस प्रदेशमा सहमत हुन्छ?
अब नामको सवालमा मेरो व्यक्तिगत धारणा के हो भने प्रदेश नम्बर २ को नाम मध्य मधेस हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। किनभने यो 8वटा जिल्ला मात्र मधेस होइन, आउने जुन सन्तति छ, यदि अहिले नै यो 8वटा जिल्लालाई मधेस तोकिदियो भने आउने भविष्यमा जो सन्तति छ उहाँहरूको लागि एउटा अन्याय हुने हुन्छ। किनभने यो 8वटा जिल्ला मात्रै मधेस होइन, हाम्रो 22वटा जिल्ला मधेस हो। र मधेस खास गरी मधेसको सवालमा पूर्वी मधेस र पश्चिमी मधेस बाँकी रहन्छ। त्यो कारणले गर्दा पनि यो यसलाई मध्य मधेस हुनुपर्छ भन्ने एउटा मेरो व्यक्तिगत धारणा हो। र यो पार्टीको सवालमा त पार्टीले जे निर्णय गर्छ त्यो अनुसारले हामी एउटा पार्टीको सिस्टमभित्र एउटा के भन्छ बस्नुपर्ने हुन्छ। पार्टीको एउटा सदस्यको हिसाबले पार्टीको निर्णय यदि पार्टीले मध्य के भन्छ मधेस नै पास गर्यो भने हामी त्यो पार्टीको निर्णय अनुसार अगाडि बढ्ने पर्ने हुन्छ। र रह्यो लोकतान्त्रिक समाजवादी पार्टीको कुरा, अहिले उहाँहरूको एजेन्डा र विषयवस्तु मधेसकै हकहितको कुरा छ र मधेस नाममै उहाँहरू सहमत देखिन्छ।
तर जुन विगतमा विपक्षी थिए काङ्ग्रेस, माओवादी, एमाले, अहिले जुन बनेको तपाईँको नेकपा एकीकृत समाजवादी पार्टी, खास गरी जुन अहिले सत्तामा छन्, जुन अहिले सरकारमा जुन आज मन्त्री परिषद विस्तार भयो, जुन अहिले गठबन्धनका लगभग सबै दल समाहित भइसक्यो, ती दलहरू काङ्ग्रेस, समाजवादी र माओवादी यिनीहरू मध्य प्रदेशमा हुन्छन् सहमत?
सम्भवतः अब मध्य मधेसमा सबै दलहरू एक ठाउँमा आउने सम्भावना देखिन्छ। किनभने अब उहाँहरू ल्याउनु पर्ने, मैले सुरुमा पनि आग्रह गरेको थिएँ, ल्याउनु पर्ने एउटा प्रमुख उद्देश्य त्यो भित्रको के हो भने के कमन एजेन्डा भनौँ न, प्रदेशको नाम र राजधानी पास गर्ने नै हो र त्यो कुरामा उहाँहरू सहमत देखिन्छ। हुनसक्छ उहाँहरूले फरक यो नामको सवालमा राख्ला, तर मलाई लाग्छ अब के विश्वास छ भने नाम र राजधानीको सवालमा अब सहमति भएर अगाडि बढ्छ।
हजुर, तर तपाईँहरू जसरी अब मध्य प्रदेश तपाईँको पार्टीको जुन लाइन छ मध्य प्रदेश, त्यसमा एकीकृत समाजवादी पार्टीको फरक धारणा छ, काङ्ग्रेसको पनि फरक धारणा छ, माओवादी केन्द्रले त मध्य प्रदेश नै दर्ता पनि गराइसकेको छ भन्ने कुराहरू छ। भनेपछि जुन दुईटा छ काङ्ग्रेस र एकीकृत समाजवादी, तिनीहरू त तपाईँहरूको मध्य प्रदेशमा सहमत हुने अवस्था देखिएको छैन, कसरी कन्भिन्स हुन्छ?
अब यस्तो छ, अब यसमा मधेस भन्ने शब्दमा उहाँहरू पनि कन्भिन्स नै हो। किनभने प्रदेश नम्बर २ एउटा कोर ठाउँ नै हो, मधेसको कोर ठाउँ, र उहाँहरू खास मधेस मात्रैमा सन्तुष्ट देखिएको थिएन। किनभने उहाँहरूको जो केन्द्रीय दलहरू छ त्यो दलहरूको मधेस विरुद्धको सुरुदेखिकै अब उहाँहरूको एउटा धारणा र भित्रबाट मधेसलाई विकास हुन नदिने, अधिकार पहिचानहरूबाट वञ्चित गर्ने भन्ने पहिलादेखि नै चल्दै आएको थियो। तर हाल अहिले संहिता स्थापित भइसकेपछि अब जो प्रदेश २मा मान्य सांसदहरू, पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू छ, उहाँहरू पहिलाको दृष्टिकोणभन्दा अहिले फरक ढङ्गले सोच्ने अवस्था छ। हामीले त्यहाँ संसदमा प्रस्तुत हुँदाखेरि या अन्य विभिन्न कार्यक्रमदेखि वार्ता या बोलचाल या कुराकानी हुँदाखेरि, छलफल हुँदाखेरि उहाँहरू मधेसप्रति लोयल देखिएको छ। केन्द्रबाट अब मधेसको नाममा भोजपुरा जोड्ने या मिथिला जोड्ने भन्ने कुरा आइरहेको छ, तर पनि भोजपुरा जोडे पनि मिथिला जोडे पनि आखिर मधेसकै भूभाग हो। त्यो कारणले गर्दा हाम्रो के हो भने मधेस छुट्नु भएन। किनभने यो आन्दोलन जुन भएको थियो, यत्रो ठुलो विद्रोह जुन भएको थियो, त्यो मधेस शब्दको लागि, किनभने मधेस हाम्रो पहिचान हो, मधेससँगै हाम्रो त्यो आन्दोलनको भावना जोडिएको छ, त्यसैले हामी मधेस शब्द छोड्न सक्दैनौँ। तर 2/3 बहुमतले पास गर्नुपर्ने भएको हिसाबले यदि त्यसमा भोलि गएर मिथिला या भोजपुरा या केही अन्य शब्द जोडेर भए पनि हामी त्यसलाई पास गराउँछौँ। तर अब जो गठबन्धन सरकार छ त्यसको सहमतिबाटै अगाडि बढ्ने हो हामीले।
हजुर, तर तपाईँको पार्टीको विगतमा जुन लाइन थियो कि मधेस प्रदेश बाहेक अन्यमा कम्प्रोमाइज हुँदैन, अन्यमा सम्झौता गर्न सक्दैन, तर यता जुन थियो यो तपाईँको गठबन्धन भए पश्चात पनि कतिपय सांसदहरूसँग, तपाईँका सत्तारूढ दलका संसद दलका नेताहरूसँग पनि कुरा गर्दा उहाँहरू मधेस प्रदेश मात्रै नभएर केही न केही टेक लगाउनुपर्छ भन्ने उहाँहरूको धारणा अगाडि पछाडि, जस्तो मिथिला, भोजपुरा, मधेस अथवा भोजपुरा मधेस जुन छ, जुन टेक लगाउने कुरा, तर तपाईँको पार्टीका नेताहरू मधेस प्रदेश नै, त्यसमा केही टेक सेक नलगाउने, मधेस प्रदेश नै हुन्छ भन्ने तपाईँको पार्टीको पहिला लाइन थियो। अहिले पनि त्यही छ कि अब त्यसमा अगाडि पछाडि तपाईँले भने जस्तै अगाडि पछाडि मध्य मधेस अथवा मिथिला मधेस भनेर तपाईँको पार्टी स्वीकार छ?
होइन, पार्टीको लाइन त अहिले पनि मधेस प्रदेश नै हो, तर सहमतिको आधारमा अगाडि बढ्ने हो। किनभने हामीसँग अब दुई तिहाई बहुमत भएको भए त हामी उहिले नै पास गरेर हामी नामाकरण गरिसक्थ्यौँ, तर अहिलेसम्म नहुनुको कारण हामीसँग सामान्य बहुमत छ र नाम र राजधानी पास गर्नको लागि दुई तिहाई बहुमतको आवश्यकता हुन्छ र दुई तिहाई बहुमत त अब काङ्ग्रेस, एमाले, के भन्छ यता समाजवादी एकीकृत माओवादीहरू समेत भएर हामी दुई तिहाई झन्डै दुई तिहाई बहुमत पुग्छौँ। त्यो कारणले गर्दा अब उहाँहरू सरकारमा आइसकेपछि उहाँहरूको सहमतिमा लिएरै अगाडि बढ्छौँ र मलाई लाग्छ मध्य मधेसमा उहाँहरू पनि सहमत हुनुहुन्छ होला।
तपाईँको पार्टी पनि मध्य मधेसमा सहमत हुन्छ?
हामी कन्भिन्स गर्छौँ, हामी आग्रह गर्छौँ पार्टीका मिटिङहरूमा। हामी अब मैले सुरुमा भने कि मेरो यो व्यक्तिगत धारणा हो, तर पनि व्यक्तिगत धारणा पनि कहिलेकाहीँ पार्टीको एजेन्डा बन्न सक्छ र यो खासमा सम्पूर्ण मधेसवासीको कोही पनि मधेसका जो अधिकार पहिचान भएका जुन 22वटा जिल्लाका साथीहरू छन् उहाँहरू वञ्चित नहुन् भन्ने उद्देश्यले मध्य मधेस राख्दा राम्रो हुन्छ भन्ने मेरो आग्रह।
हजुर, भने पार्टीमा तपाईँले प्रदेशको नामको सन्दर्भमा तपाईँको मात्रै फरक धार छ, तपाईँले जुन मधेस मध्य मधेस भन्नुभयो तपाईँको मात्रै छ कि अन्य सांसदहरू पनि छन् यसको विषयमा तपाईँको कन्भिन्स भएको?
होइन, अरू सांसदहरू पनि हुनुहुन्छ। मैले किन यो कुरा भन्दाखेरि योभन्दा पहिला जुन प्रयास भएको थियो, दर्ता भएको थियो नामाकरणको सवालमा, राजधानीको सवालमा यता के भन्छ जनकपुर र वीरगन्जको कुराहरू आएको थियो। त्यस्तै नामको सवालमा मिथिला आएको थियो, भोजपुरा जानकी प्रदेश आएको थियो, मध्य मधेस पनि काङ्ग्रेसकै साथीहरूले, केही साथीहरूले मध्य मधेस दर्ता नै गराएको थियो, हामीले समर्थन पनि गराएको थियो। र अर्को कुरा भोटिङ हुँदाखेरि सबभन्दा बढी के भन्छ उसमा मधेस प्रदेशमा परेको थियो, त्यसपछिका भोटिङ मध्य मधेसमै परेको थियो होइन। किनभने अब दुई तिहाई बहुमत पुगेन, तर पनि बहुमत हेर्दाखेरि त्यसमा मधेसमा एक नम्बर, तर मध्य मधेसमा सेकेन्ड भोट थियो यो मिथिला के भन्छ जानकी र यो मिथिला भोजपुरा भन्दा पनि। त्यो कारणले गर्दा काङ्ग्रेसकै मान्य साथीहरूले मध्य मधेस दर्ता गराउनु भएको थियो र हामी यो मधेसवादी दल जो हामी राजपा र यो लोसपा छौँ, अब एक ठाउँमा आउँदाखेरि र यो समग्रमा मैले मधेसको कुरा गरेँ नि 22वटा जिल्लाको, त्यो ध्यानमा राखेर भावी सन्ततिलाई पनि लड्ने अधिकार एउटा ठाउँ राखिदिनु यदि हामी अहिले सक्दैनौँ भने, किनभने जति भोट छ हामीसँग, जति तागत छ त्यही अनुसारले हामी अगाडि बढ्ने हो। त्यो हिसाबले भविष्यमा गएर त्यो 22वटा जिल्लालाई एक ठाउँमा या दुई ठाउँमा गर्नलाई भविष्यमा आउने सन्ततिले गर्न सक्छ, तर त्यसको लागि त आधार छोडिदिनु पर्यो नि। अहिले नै 8वटा जिल्लालाई हामी मधेस मानिदियो भने त भोलि आउने सन्ततिले थाहा पनि हुँदैन कि मधेस कतिवटा जिल्ला थियो।
हजुर
त्यो हिसाबले हामी मध्य मधेसका पक्षमा पहल गर्छौँ, आग्रह गर्छौँ र सम्भवतः काङ्ग्रेसकै साथीहरूले दर्ता गरेको हुनाले काङ्ग्रेस पनि त्यसमा सहमत हुन्छ भन्ने लाग्छ मलाई।
हजुर। अब खास गरी जसरी कि अब कुरा गरौँ, प्रदेश नम्बर २ को मुख्यमन्त्री कार्यालयमा छापा पर्यो, अख्तियारले छापा हान्यो र साइकल खरिदमा अनियमितता भएको छ भन्ने जुन आरोप लागेको थियो त्यसका पुरा कागजातहरू अख्तियारले आफ्नो कब्जामा लिएको थियो र प्रारम्भिक अनुसन्धानले त्यसमा भ्रष्टाचार भएको छ भनेर अख्तियारका सम्बन्धित व्यक्तिबाट यस्तो कुराहरू आएको छ। भनेपछि मुख्यमन्त्रीज्यू जुन सुरुमा जसरी उहाँले दाबी गर्नुहुन्थ्यो कि भ्रष्टाचार भएको भए म जे पनि पद त्याग्न अथवा विभिन्न किसिमका उहाँले भन्नु कुराहरू आक्रोश पनि पोख्नु भएको थियो, तर अहिले प्रारम्भिक अनुसन्धानमा भ्रष्टाचार देखिसक्यो। तपाईँहरू भ्रष्टाचारीको कति संरक्षण गर्ने?
अब यसमा यस्तो छ, अब छापा हानिएको छ मुख्यमन्त्री कार्यालयमा र यसलाई हामीले कसरी लिएको छ भने एउटा त केन्द्र सरकारले सुरुदेखि नै यो संहितालाई बदनाम गराउने, संहितालाई कमजोर बनाउने प्रयासरत रह्यो र जो अन्तरिम संविधानदेखि लिएर 62 यो 63को यो जुन आन्दोलनको उपलब्धिहरू जुन थियो त्यो उपलब्धिहरू सहितका संविधानमा लेखिसकेका कुराहरू पनि ऐन के भन्छ अध्यादेश ल्याएर ऐनहरू बनाएर कानुनहरू बनाएर काट्दै गइरहेछ। मतलब अधिकार अहिले प्रदेश अधिकारविहीन बनाएको छ र प्रदेश अधिकारविहीन यो सेन्समा कि भनौँ न केही कर्मचारी दिएको छैन प्रदेशको मातहतमा, पुलिस प्रशासन प्रहरी प्रशासन छैन, आफ्नो कर्मचारी छैन, यहाँबाट पठाइदिएको छैन। अब नाम प्रदेश सरकार राखिएछ, प्रदेश सरकार राखेको छ। अब सुशासन कसरी दिने त त्यहाँ? अधिकारविहीन प्रदेश बनाएर सुशासन कसरी दिने?
तर मुख्यमन्त्री कार्यालय भ्रष्टाचार भएको छ
म उतै गइरहेको छु। अब त्यहाँ अब संहिता बलियो बनाउनलाई के भन्छ, अधिकारविहीन संहिताले अधिकार पहिचान दिलाउन सक्दैन र संहिता बलियो बनाउनको लागि जति हामीले संविधानमा पाएका अधिकारहरू छौँ, पाएका छौँ, त्यो अधिकार प्रयोग गर्नलाई पनि हामीले हरेक त्यहाँ कानुनहरू पास गर्दाखेरि सर्वोच्चमा मुद्दा गर्नुपर्ने हुन्छ। हामीले जुन सहजै रूपमा हुनुपर्ने चिज हो त्यसको लागि प्रदेश 2 ले हरेक चिजमा, जस्तो कि प्रहरी कानुन हामीले बनाएको छौँ, विभिन्न थुप्रो कानुनहरू बनाएको छौँ, अरू प्रदेशको तुलनामा धेरै कानुनहरू हामीले बनाएको छौँ, तर त्यसको लागू गर्नको लागि केन्द्रबाट केन्द्रीय सरकारले कानुन बनाइदिनु पर्ने हुन्छ। 350वटा 351वटा कानुनहरू केन्द्रले बनाउनु पर्ने हुन्छ त्यसको प्रदेशले लागू गर्नको लागि। तर केन्द्र सरकारले त्यो बनाइदिएन। त्यो बनाइदिएन, त्यसको कारण के हो भने कि राजधानी के भन्छ संहिता जनताको नजरमा काम गर्दैन र संहितालाई अब जनताको नजरमा बदनाम गराइदिने, त्यो हिसाबले केन्द्र सरकारको प्लानिङ अनुसार त्यस्तो गरिएको हो। र हरेक कुरा प्रयोग गर्दाखेरि के भन्छ सर्वोच्चमा हामीले मुद्दा लड्नुपर्ने हुन्छ। अहिले प्रदेश 2 लाई बदनाम गराउनुको लागि केही पनि आधार नभेटिएपछि यो साइकलवाला प्रकरण ल्याएको हो। यसको कारण के हो भन्दाखेरि हाम्रो मुख्यमन्त्री अब बोल्नुहुन्छ, हरेक कुरामा लड्नुहुन्छ, उहाँको विरुद्धमा केही नभेटिएपछि त्यो सरकार अब ढाल्नेदेखि लिएर हरेक षड्यन्त्र भयो, केही पनि नदेखिएपछि त्यो हानेको। र अर्को कुरा जुन तपाईँले भन्नुभयो कि अख्तियारले प्रारम्भिक छानबिनमा भ्रष्टाचार भएको जुन देखियो, हामीले रोकेको छैन। मिडिया उहाँहरूको हो, अदालत उहाँहरूको हो, अख्तियार उहाँहरूकै हो, केन्द्र के भन्छ मानव अधिकार, सेना, प्रहरी सबै उहाँहरूकै मातहतमा छ। हामी एकदम उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि प्रदेश 2 अन्तर्गतका जति कामकाजहरू भएको छ तपाईँहरू छानबिन गर्नुहोस्, हामीले रोकेको छैनौँ। तर जुन किसिमले केही जानकारी नदिइकन त्यहाँबाट फाइल कलेक्ट गर्यो, त्यो एउटा बदनामी गर्ने शैलीमा गरिएको हो। यो एक। अर्को कुरा, अख्तियार भनेको त्यो फाइल कलेक्टर हो के, त्यहाँबाट फाइल ल्याउने उहाँले डिसिजन गर्ने होइन कि अख्तियारले फैसला सुनाउने, त्यो सुनाउने अख्तियार त्यो अभियुक्त साबित भयो भएन, भ्रष्टाचार भएको छ छैन भन्ने कुरा विशेष अदालतले गर्ने हो, उहाँले मुद्दा चलाउने हो, अख्तियारले भन्ने होइन। त्यो हिसाबले अख्तियारले जुन भनिएको छ कि मुद्दै दर्ता नगरिकन त्यहाँ के भन्छ भ्रष्टाचार भएको छ भन्ने कुरा, यो एकदम सरासर गलत हो, एकदम बदनाम गर्ने ऊ हो। यो के भन्छ यी मिडियाबाट, मिडिया के भन्छ उसबाट टेन्डर भएको छ, ई टेन्डर भएको छ र त्यसमा सबभन्दा बिलो जुन कम्पनीले माग गरेको छ त्यसलाई दिएको छ, त्यो त इन्टरनेटमै छ।
भनेपछि भ्रष्टाचार भएको छैन।
भ्रष्टाचार भएको छ भने त छानबिन गर्नको लागि त मैले आग्रह गरेकै छु नि, आग्रह गरोस्, भ्रष्टाचार भएको छ भने कारवाही गरोस्। तर विशेष अदालत पुग्नुभन्दा पहिला नै जुन किसिमले भन्दैछ फाइल कलेक्टरहरूले कि भ्रष्टाचार भएको छ भन्ने कुरा, त्यो गलत हो। त्यो प्रदेश नम्बर 2 लाई र संहितालाई बदनाम गर्ने किसिमले त्यो गरिएको षड्यन्त्र मात्रै हो।
हजुर, तपाईँले जसरी हरेक कुरामा सङ्घलाई, सङ्घीय सरकारलाई दोष देखाउँदै हुनुहुन्छ, अहिले जुन अब छापा पर्यो त्यसमा पनि तपाईँहरूकै पार्टीको अहिले केन्द्रमा पनि गठबन्धनको सरकार छ, तपाईँको पार्टी अहिले सरकारमा छ, अनि सङ्घ सरकारले सहयोग गरेन भनेर अहिले पनि जुन छापा माऱ्यो त्यो पनि सङ्घ सरकारको एउटा षड्यन्त्र भन्नुभयो अथवा षड्यन्त्र तहत बदनाम गर्नको लागि मात्रै त्यस्तो गरेको भन्यो। तपाईँहरूकै सरकार छ, कसले बदनाम गर्छ तपाईँहरूलाई?
एकदम यो सरकार पूर्वाग्रही हो, यो सरकार पूर्वाग्रही हो।
आफ्नै सरकार।
मधेसप्रति मैले सुरुमै आग्रह गरेँ कि यहाँ काङ्ग्रेस होस् कि माओवादी होस् कि एमाले होस्, कम्युनिस्ट हो, जुन संविधान बनाउँदाखेरि एक भएको थियो र योभन्दा पहिला एउटा उदाहरण म दिन चाहन्छु कि योभन्दा पहिला पनि त संविधान थियो नि, सिडिओ छँदै थियो, पुलिस प्रशासन थियो, कानुन थियो, हरेक कुरा छँदै थियो नि। आन्दोलन किन भयो?
त्यत्रो जनयुद्धदेखि लिएर 62-63को आन्दोलनदेखि लिएर यो मधेस विद्रोह, मधेस महाजनआन्दोलन जुन भएको छ त्यो किन भयो? आखिर परिवर्तनको लागि, राष्ट्र संरचना पुनर्संरचनाको लागि भएको हो। पुलिस प्रशासन त पहिले पनि थिएन, तर अहिले पनि त्यही सिस्टमले जुन अगाडि बढाउँदैछ, त्यही राज्य प्रणाली, त्यही संस्कृति, केही पनि परिवर्तन भएको छैन।
हजुर,
र
तर तपाईँहरूको सरकार छ, यसमा तपाईँहरू सरकारमा हुनुहुन्छ, ती दलहरूसँग प्रदेशसम्म सहकार्य गर्दै हुनुहुन्छ, अनि त्यही दलको सरकारले तपाईँले मधेस विरोधी भन्नुहुन्छ, तपाईँको पार्टी भने मधेस विरोधी भन्नुहुन्छ,
एकदम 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 पूर्वाग्रह हो। त्यसमा हामीले नेतासँग कुरा गरेका छौँ, हाम्रो नेतासँग कुरा गरेका छौँ कि प्रदेशलाई अधिकार सम्पन्न कसरी बनाउने भन्ने कुरामा यदि यो सरकारले कदम चाल्दैन भने हामी त्यसमा सहभागी हुनुको कुनै अर्थ होइन। तर पनि यो सरकार बन्दाखेरि एउटा मिनिमम कमन जुन प्रोग्राम हुन्छ त्यो जुन बनेको छ त्यसमा प्रदेशलाई अधिकार सम्पन्न बनाउने भन्ने कुरा सहमति भएको छ।
कागजमा मात्रै लेखिएछ,
प्रयास न हो, भनौँ न, मानौँ न, अहिले इन्डियाको कुरा गर्दाखेरि हाम्रो छिमेकी मुलुक उदाहरण लिउँ न, अहिले उहाँ 72 कि 73 गणतन्त्र दिवस मनाउँदैछ। के त्यहाँको समस्या समाधान भइसकेको छ? अहिले पनि कुनै न कुनै राज्यमा अधिकारका आन्दोलनहरू चलिरहेको छ। यहाँ सबभन्दा ठुलो उपलब्धि भनेको के हो भनेको गणतन्त्र, लोकतन्त्र, अनि समावेशी, अनि आरक्षण, अनि होइन त्यो प्र्याक्टिस ऊ लोकल लेभलमा ग्रासरुटमा प्र्याक्टिसको लागि त समय त लाग्छ नि।
त्यो त नेताहरूको लागि मात्रै आयो भने।
संहिता त बिल्कुल नयाँ हो नि, अहिले यहाँको प्र्याक्टिसको लागि त बिल्कुल नयाँ हो। हामी के भन्छ संसद भएर प्रदेशसभा सदस्य भएर आउँदाखेरि हामीलाई बस्ने ठाउँ नै थिएन, कहाँ बस्ने, 2-3 महिना त त्यसमै लाग्यो। किनभने केन्द्र सरकारको र यहाँ काङ्ग्रेस एमाले माओवादीको जुन ठुला दलको मैले कुरा गरेँ, उहाँहरूको इच्छा विपरीत यहाँ संहिता स्थापित भएको हो। किनभने जुन आन्दोलन पश्चात अन्तरिम संविधान बनाएको थियो र अन्तरिम संविधानमा संहिता नलेखिएपछि मधेस विद्रोह भएको हो। त्यसैले हामी भन्छौँ कि संहिताको उद्गम बिन्दु भनेको मधेस हो र मधेस आन्दोलनले यो देशमा संहिता ल्याएको छ र यो संहितालाई के भन्छ संरक्षण गर्नको लागि प्रदेश नम्बर 2 ले विशेष पहल गरिरहेको छ र हामीले गर्दै आएका छौँ। नभए त अरू अरू प्रदेशहरूले त मुद्दा हालेको छैन। जुन हाम्रो संविधानले दिएका अधिकारहरू जुन हामीले प्रयोग गर्न सकिरहेको छैन, गर्न दिएको छैन, त्यसको लागि त हामी मुद्दा सर्वोच्चमा आएर लड्छौँ।
हजुर
नभए त यो त स्वाभाविक रूपमा आउनुपर्ने हो।
हजुर
अहिले पनि केन्द्रीय सरकारले या काङ्ग्रेस जो अहिलेको सरकार छ, अहिलेको पार्टीहरू जुन छ, यो जसपा बाहेक अरू पार्टीहरू अहिले पनि संहिता विघटन भइदियोस् र केन्द्रीकृत राज्य प्रणाली फेरि लागू भइदियोस्। किनभने हाम्रो के भन्छ सत्ता शासनको बागडोर हाम्रै हातमा रहोस्, हाम्रै हातमा रहोस् भन्ने उद्देश्यका साथ जो संहितालाई कमजोर बनाएको छ भन्ने मेरो धारणा हो।
हजुर। जसै तपाईँहरू खास गरी ठुला दलहरूलाई गाली गर्ने अथवा त्यसका विरुद्धमा भाषण गरेर जनताले झुक्याउने, जनतासँग मत लिने, जनतासँग मत लिएर आइसकेपछि तपाईँहरू फेरि ती दलहरूसँग नै मिलेर सहकार्य गर्ने, सत्ता सहकार्य गर्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने भन्ने तपाईँहरूमाथि आरोप छ नि।
अब यसमा हाम्रो व्यक्तिगत स्वार्थ के हुन्छ? हामीले जुन विषयवस्तुको लागि आन्दोलन गरियो, जुन विषयवस्तु आन्दोलनबाट प्राप्त भयो, उपलब्धि भयो, त्यसलाई संरक्षण गर्नको लागि त हामी आखिर जस्तो कि मुद्दाको कुरा हामी गर्छौँ र संशोधनको कुरा गर्छौँ। संशोधनको लागि 2/3 बहुमत चाहिन्छ। संशोधनको लागि त 2/3 बहुमत चाहिन्छ। हामीलाई जनताले दिएको मत कति हो? पहिलो संविधान सभामा जस्तो कि भन्छौँ हामीले पहिलो संविधान सभाको कुरा गरौँ न, मानौँ पहिलो संविधान सभामा 601मा हामी जम्मा मधेसवादी दल मिलेर 92-93 जना थियौँ, 80-85 जना सबै मिलाएर 80-85 जना थियौँ हामी।
10-12%, 80-85।
अब त्यसमा 601मा हामी त्यति थियो भनेपछि मधेसका पक्षमा या के भन्छ यहाँका जनजाति या आदिवासीका पक्षमा जुन हामी आन्दोलन गरेर अन्तिम संविधानमा लेखाएका कुराहरू थियो, त्यसमा हामी सकेनौँ, हामीसँग त्यति बहुमत थिएन। त्यसैले भन्छौँ कि काङ्ग्रेस या एमाले या माओवादीले यो देशका जनताको अधिकार पहिचान दिन अग्रसर भए यो मधेसवादी दलहरू, यो साना दलहरूको त उत्पत्ति नै हुँदैन थियो नि। त्यसैले हामीले भएका पाएका अधिकारहरू पनि प्रयोग गर्नको लागि उहाँहरूसँग जानुपर्ने बाध्यता हुन्छ। अवस्था त्यस्तो हुन्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि अब आगामी निर्वाचनको कुरा गरौँ, आगामी जुन अब स्थानीय तहको सबभन्दा पहिले स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसपछि प्रदेश र सङ्घको आउँदैछ। गत निर्वाचनमा तपाईँहरू प्रदेश नम्बर 2 मा मधेसी गठबन्धन भनेर जनतासँग मत माग्नुभयो, जनताले तपाईँहरूले पत्याएर सरकार बनाउने हैसियतसम्म पुर्याइदियो। तर अहिले ठिक विपरीत तपाईँहरू अहिले कार्यहरू गरिरहनु भएको छ, जसका विरुद्धमा मत माग्नुभयो तिनीहरूलाई सरकारमा ल्याउनु भएको छ। अबको चुनावमा के लिएर जान्छ तपाईँहरूको गठबन्धन जुन छ त्यही गठबन्धन कि फेरि मधेसी गठबन्धन अथवा अहिलेको गठबन्धन निरन्तर रहन्छ?
हाम्रो पहिलो प्रयास हुन्छ जनता समाजवादी पार्टी नेपाल कसैसँग कुनै दलसँग सहकार्य या कुनै दलसँग मोर्चा बनाएर चुनाव लड्ने हाम्रो पहिलो प्रयास होइन।
तर सहमति गरिसकेको छ सङ्घमा तपाईँहरू,
हामी होइन, त्यो राजनीतिकमा सहमति हुन्छ, तर फिल्डमा जाँदाखेरि त्यो सहमतिहरू परिवर्तन पनि हुन्छ र राजनीतिकमै यस्तो हुन्छ सहमतिहरू
भने प्रदेश 2 मा जनता समाजवादी एक्लै लड्छ।
होइन। यस्तो छ, अब पार्टीले निर्णय गर्नुपर्ने हुन्छ त्यसको लागि, अब गर्ने नगर्ने त्यसको परिस्थिति कस्तो छ होइन, ग्रासरुटको अवस्था कस्तो छ, सङ्गठन कस्तो छ, विषयवस्तुप्रति या पार्टीप्रति जनताका रुझान सोच कस्तो छ, त्यो हिसाबले हामी त्यो गर्ने हो। तर पहिलो हाम्रो प्रयास हुन्छ कि एक्लै हामी चुनाव लड्छौँ, त्यसको लागि हामी सक्षम पनि छौँ। तर समग्रमा यदि मधेसलाई घाटा हुने अवस्था आउँछ या देशलाई या लोकतन्त्रलाई कुनै त्यस्तो खतरा या त्यस्तो किसिमको कुनै आउँछ भने, जस्तो कि परिस्थितिले निर्माण गर्ने हो कि त्यो मोर्चा, जस्तो कि ओली विरुद्धका मोर्चा परिस्थितिले निर्माण गरेको मोर्चा हो। किनभने त्यहाँ देखियो दुई दुईचोटि अब जनताको सबभन्दा ठुलो लोकतान्त्रिक संस्था संसद हुन्छ, संसद नै पटक पटक विघटन गर्ने अवस्थामा अब लोकतन्त्र गणतन्त्रदेखि संहितादेखि आन्दोलनको उपलब्धिहरू सबै गुम्ने अवस्था भएपछि आखिर त्यो परिस्थितिले नै जन्माएको त्यो हो। त्यस्तै अब चुनावमा जो आगामी चुनाव छ त्यो चुनावमा त्यो परिस्थितिले बनाउने हो, पार्टीले निर्णय गर्छ। पार्टीले यदि आवश्यकता हुन्छ भने मोर्चा पनि गठन हुन्छ। तर समग्रमा तपाईँले भनेको कुरामा मैले के भन्न चाहन्छु भने लोकतान्त्रिक जो लोसपा छ, लोकतान्त्रिक समाजवादी पार्टी, उहाँ हाम्रो त्यो प्रतिद्वन्द्वी होइन, हाम्रो सबभन्दा नजिकको मित्र उहाँहरू हो। हामी उहाँलाई प्रतिद्वन्द्वी मान्दैनौँ। हाम्रो प्रतिद्वन्द्वी भनेको आजको डेटमा पनि यही तिनवटा दल नै हो, जो ठुला दलहरू छन् उहाँहरूले नै जनताले आन्दोलनबाट उपलब्धिहरूलाई त्यो एउटा सीमित घेराभित्र राख्ने प्रयास अझै पनि उहाँहरूले नै गर्नुभएको छ। त्यो कारणले गर्दा भविष्यमा हाम्रो लोसपासँग पनि मोर्चा बनेर गठबन्धन बनेर अगाडि बढ्ने सम्भावना हुन्छ।
तर अहिलेको जुन गठबन्धन छ 5 दलीय, जसका अनुरूप केन्द्रमा तपाईँहरू सरकारमा जानुभयो, प्रदेशमा अहिले तिनीहरूलाई पनि सरकारमा ल्याउनु भयो र यही गठबन्धनका शीर्ष नेताहरूबीच सहमति जुन भएको छ प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनावमा यो गठबन्धन चुनावसम्म निरन्तर रहन्छ। यदि यस्तो अवस्थामा यदि गठबन्धन बनाएर तपाईँहरू जानुभयो भने तपाईँहरूको अवस्था कस्तो आउँछ?
यो सरकार सञ्चालनको लागि भनिएको हो, चुनावमै सँगै लड्छु भन्ने कुरा अहिलेसम्म त्यो औपचारिक निर्णय त्यसलाई हामी ठिक छ, सरकार सञ्चालनको लागि हो, तर मैले भने ग्रासरुट्सको परिस्थिति कस्तो हुन्छ त्यो हिसाबले बन्ने हो।
तर लिखित रूपमा आएको छ।
यदि हामी एक्लै लड्दाखेरि या लोकतान्त्रिक दलहरू कमजोर हुने अवस्था देखियो भने यदि भोलि गएर फेरि अर्को कुनै दल आएर फेरि अब गणतन्त्र या लोकतन्त्र या संहिता, आरक्षण, समावेशीका विषयहरूलाई समाप्त गर्ने सम्भावना देख्यो भने त्यसको विरुद्धमा एक हुनुपर्ने अवस्था आउन सक्छ। त्यो पार्टीले परिस्थिति हेरी निर्णय गर्ने हो।
हजुर, भनेपछि जसरी भनिसके यो गठबन्धन चुनावसम्मै जान्छ, त्यसमा तपाईँहरू सहमत हुनुहुन्न। ती खास गरी प्रदेश नम्बर 2 मा लोसपा, खास गरी जसपाले यदि ती दलहरूसँग गठबन्धन गर्यो भने घाटा कसलाई हुन्छ?
समग्रमा मधेसलाई घाटा हुन्छ। त्यो कारणले गर्दा मैले भने कि सबभन्दा नजिकको मित्र भनेको हाम्रो लोसपा हो, लोसपा हो।
लोसपासँगै गर्नु तपाईँको धारणा छ।
तर सुरुमा मैले के आग्रह गरेँ भने हामीले पहिलो हाम्रो प्रयास रहन्छ कि एक्लै हामी चुनाव लड्छौँ होइन, जनताको बिचमा जान्छौँ।
गठबन्धन गर्नै परे
गठबन्धन नै गर्नु पर्यो भने सबभन्दा नजिकका मित्र भनेको लोसपा हो।
माओवादी, काङ्ग्रेस, यो समाजवादी, एकीकृत समाजवादीहरूसँग तपाईँहरूको त्यो धारणा छैन कि त्यसमा नहोस् भन्ने तपाईँ?
पहिलो प्रयास हाम्रो रहन्छ कि लोसपासँग हुने।
हजुर।
हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएको धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य तथा प्रदेश नम्बर २ को प्रदेशसभा सदस्य विदेश्वर यादव बिक्की।